र दोस्रो हामीले के गर्यौं भने अबको आउने दिनमा माओवादी केन्द्रले नेपाली कंग्रेस या एमालेसँग समीकरण गराउने कुरालाई होइन, आफ्नै खुट्टामा उभिएर आफ्नै जनताको तागतको बलमा निर्वाचन र सङ्घर्षमा जानुपर्छ भन्ने सङ्कल्प पनि हामीले गर्यौं। केन्द्रीय समितिको बैठक वरिपरि नै हामीले हिजो 64मा हामी जसरी आफ्नै एजेन्डाको बलमा, आफ्नै जनताको तागतको बलमा हामी गएका थियौँ, अब एकचोटि फेरि हामी आफ्नै जनता र वर्गतिर जानुपर्छ भन्ने निष्कर्ष निकालियो। तपाईहरुले देख्नुभयो, यो निष्कर्ष हाम्रो पार्टी र आन्दोलनको निम्ति, देशकै निम्ति पनि राम्रो हुन्छ भन्ने देखियो। हामी पूर्वको 1 नम्बर प्रदेशमा हामी 1 नम्बर पार्टी भयौँ। उपचुनावमा आइपुग्दा देशभरि हेर्दा पनि हाम्रो स्थिति चाहिँ उकालो लाग्नेतिर गयो। हाम्रो ओह्रालो यात्रा जस्तो देखिया थियो। हामीले यो सङ्कल्प गरिसकेपछि हामी क्रमशः उकालो यात्रामा छौँ। त्यसकारण कमरेडहरू, हामीले अब मनस्थिति बनाउनु पर्ने के छ भने हामी आफ्नै सङ्गठनको बलमा, आफ्नै जनताको बलमा, आफ्नै राजनीतिक मुद्दाको बलमा लडाइँ लड्नु छ, सङ्क्रमणकालको अन्त्य गर्नु छ र यो गणतन्त्रलाई जनगणतन्त्र या जनताको गणतन्त्र या समाजवादी गणतन्त्रतिर लैजानु पर्नेछ र त्यो आन्दोलनको, त्यो क्रान्तिको नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी फेरि हाम्रो पार्टीको काँधमा आएको छ। यो कुरा हामीले के भन्यौँ त, म कमरेडको ध्यान अलिक विशेष रूपले आकर्षित गर्न चाहने अर्को विषय के छ भने यो यथास्थितिमा चाहिँ यो काम पुरा गर्न सकिँदैन। हाम्रो पार्टी जस्तो स्थितिमा अहिले छ, पार्टीभित्र विभिन्न खालको गुटबन्दी या अराजकता या असाध्यै बढी व्यक्तिवादी, अलि आत्मकेन्द्रित हुने जो प्रक्रिया छ र सङ्गठनात्मक गतिविधि जुन सिस्टममा, जुन जीवनको साथ अगाडि बढ्नुपर्ने थियो त्यसरी बढेको छैन। त्यसकारण हामीले यो यथास्थितिलाई चाहिँ तोडिदिनु पर्ने हुन्छ र नयाँ यथार्थतिर, नयाँ प्रक्रियातिर हामी जानुपर्ने हुन्छ भनेर हामीले सङ्कल्प लियौँ। कमरेडहरू, यो सङ्कल्प केन्द्रीय समितिमा गएपछि त सिङ्गो केन्द्रीय समितिको सङ्कल्प बन्यो, तर त्योभन्दा अगाडि म तपाईहरुलाई विशेष गम्भीरताको साथ ध्यान आकर्षण गराउन चाहन्छु। मैले जनयुद्धको, शान्ति प्रक्रियाको, संविधान निर्माण प्रक्रियाको, संविधान कार्यान्वयन प्रक्रियाको र अनि सुशासन, सामाजिक न्याय र समृद्धिको प्रक्रियाको पनि नेतृत्व गर्दै गर्दा मैले पछिल्लो चरणमा प्रधानमन्त्री हुँदै गर्दा मैले आफूले लिएको सङ्कल्प के थियो भने अब नयाँ रेकर्ड बन्ने गरी सरकार चलाइएन भने हाम्रो माओवादी पार्टी र आन्दोलनको औचित्यमाथि प्रश्न इतिहासमा उठ्न सक्छ। त्यसकारण यसलाई एउटा चुनौतीपूर्ण अवसरको रूपमा लिएर केही नयाँ रेकर्ड बन्ने ढङ्गले इतिहासमा मान्छेले सम्झिने किसिमले काम गर्नुपर्छ भनेर नै भ्रष्टाचारीहरूका विरुद्ध एउटा महाअभियान छेडिएको हो। मैले तपाईहरू सबैलाई त त्यति बेला भनेर पत्याउने जस्तो पनि स्थिति थिएन, किन हामी सबैको कहीँ न कहीँ एउटा कन्फ्युजन, एक खालको विभ्रम वैचारिक पनि, राजनैतिक पनि, साङ्गठनिक रूपले पनि बढ्दै गएको थियो। त्यसकारण नेतृत्वले भन्ने बित्तिकै पत्याइहाल्ने जस्तो पनि स्थिति थिएन। तर मैले पार्टीको प्रमुखको हैसियतले मैले चाहिँ सङ्कल्प लिएँ कि यो पटक भ्रष्टाचारीहरूका विरुद्ध त्यो राजनीतिक दलका नेताहरू भए पनि, नोकरशाही तन्त्रका ठुल्ठुला हाकिमहरू भए पनि, भूमाफियाहरू भए पनि, जो कोही भए पनि तिनका विरुद्ध एउटा नयाँ युद्ध, नयाँ अभियान छेडेपछि त्यसले जनतामा थोरै भए पनि आशा जगाउन सक्दछ। त्यसले हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरूमा पनि अलिकति भए पनि आत्मविश्वास जाग्न सक्छ भन्ने सोचेको थिएँ। त्यसै गरी सामाजिक न्यायको क्षेत्रमा पनि हामीले केही रेकर्ड बनाउनै पर्ने थियो। तराईमा मिटर ब्याज पीडितहरूको जो विकराल समस्या थियो त्यसको समाधानको निम्ति हामी पीडितहरूको पक्षमा ऐन बनाउनेदेखि त्यो पीडितहरूको पक्षमा संरचना बनाएर उहाँहरूलाई न्याय दिलाउने कामको लडाइँ पनि हामीले लड्नै पर्ने थियो। त्यो माओवादीले मात्रै लड्न सक्ने विषय थियो। तपाईहरुलाई थाहा छ, हामीले ती मिटर ब्याज पीडितहरूको पक्षमा ऐन पनि बनायौँ, संरचना पनि बनायौँ, हजारौँको चाहिँ सम्पत्ति फिर्ता पनि गरायौँ र त्यो प्रक्रिया अगाडि बढ्दै थियो। अहिलेको सरकारले रोकेको छ। त्यो पनि एउटा नयाँ रेकर्ड हामीले बनाएकै हो। तपाईहरुलाई थाहा छ, नागरिकताको समस्या पनि एउटा विकराल समस्याको रूपमा रहिराखेको थियो। पार्लियामेन्टभित्र पनि क्याबिनेटभित्र पनि हाम्रै सरकारको पालामा लाखौं नागरिकता विहीन युवाहरूलाई नागरिकता प्राप्तिको ढोका हामीले खोल्यौँ र त्यो प्रक्रिया अगाडि बढ्यो। यी रेकर्डहरू हुन् र देशभित्र मात्रै होइन, देश बाहिर पनि हामीले केही रेकर्ड बनाउनु पर्ने थियो। चाहे भारतसँग हुने सहमति समझदारीको कुरामा होस्, चाहे चाइनासँग हुने सहमति र समझदारीको कुरामा होस्, चाहे अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले लिने पहल कदमीको दृष्टिले पनि नेपाल र नेपाली जनताको पक्षमा केही रेकर्ड बनाउनु पर्ने थियो हामी माओवादीले। कमरेडहरू, मैले अहिले यसको व्याख्या त गर्दिनँ, तर तपाईहरुलाई स्मरण गराउन चाहन्छु। साँच्चै त्यो 18 महिनाको कार्यकाल इतिहासमा, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, सरकारको इतिहासमा पनि नयाँ रेकर्ड बनाउन सफल भएको, नयाँ मोडेल प्रस्तुत गरेको अवधि रह्यो र त्यसैभित्र निकै जिगज्यागहरू पनि भए र भ्रष्टाचारीहरूले, मैले त्यसकारण भन्ने के गरेको छु भने यो दलाल पुँजीपति र भूमाफिया र बिचौलियाहरूले काङ्ग्रेस र एमालेको नेताहरूलाई आफ्नो प्रभावमा पारेर उनीहरूको रक्षाको निम्ति सदुपयोग गरे, दुरुपयोग गरे, जे भने पनि त्यहाँबाट हामी बाहिर आउनु पर्यो। बाहिर आउनेसँगै हामीले फेरि अर्को सङ्कल्प जे गऱ्यौँ त्यो सङ्कल्प भनेको हामी हाम्रो वर्गतिर फर्कने, जनतातिर फर्कने, यथास्थितिलाई तोडिदिने, रूपान्तरणतिर जाने। त्यो रूपान्तरणको काम अरूबाट भन्दा पनि नेतृत्व तहबाट नै सुरु गर्नुपर्छ भनेर नै हामीले तपाईँहरूले देखिराख्नु भएको छ। यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान र मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान भनेर दुईटा अभियान चलाउने, उपत्यकामा पनि विशेष अभियान चलाउने भनेर हामीले केन्द्रीय समितिबाट निर्णय गऱ्यौँ, सङ्कल्प गऱ्यौँ। तपाईँहरूले देख्नु भएको छ। त्यो सङ्कल्प गरेदेखि र त्यसको वरिपरिदेखि म त अध्यक्षको हैसियतले देशभरि विभिन्न कार्यक्रममा सहभागी हुँदै र अझ खास गरी शहीद परिवारहरूसँग, बेपत्ता योद्धा परिवारहरूसँग, घाइते अपाङ्गहरूसँग, उनीहरूसँगै बस्ने, उनीहरूसँगै खाने त गर्दै आएको थिएँ। पछिल्लो चरण यो अभियान सुरु भएपछि झापादेखि रौतहटसम्म सायद तपाईँहरूले हेरिराख्नुभयो होला, हामी न कुनै होटेलमा बस्यौँ, न कुनै चाहिँ अरू जनताले खानेभन्दा भिन्न खायौँ, न जनताले लाउने भन्दा भिन्न लायौँ। जनता जसरी बसेका छन् त्यसरी नै जनतासँगै बसेर हामी यथास्थितिभन्दा बाहिर अब रूपान्तरणको निम्ति तपाईँहरूसँग आएका छौँ भन्ने कुरा हामीले गम्भीर रूपले जनतालाई अपिल गऱ्यौँ र तपाईँहरूले देख्नुभयो होला टिभी समाचार सोसियल मिडियामा साँच्चै जनतामा एउटा नयाँ ऊर्जा, नयाँ शक्ति पैदा भएको जस्तो र हामीप्रति एउटा ठुलो आकर्षण देखा पर्यो। हामीले सोचेभन्दा बढी देखा पर्यो। हजारौँ र लाखौँ जनताहरूसँग हाम्रो संवाद विभिन्न रूपले हामीले गऱ्यौँ। नेतृत्वप्रति यति अगाध विश्वास प्रकट गरेका छन्। तपाईँहरू पनि सहभागी हुने मौका पाउनुभयो भने तपाईँहरूले देख्नुहुनेछ। साँच्चै त्यो एक खालको भन्नुहुन्छ भने असाधारण प्रकारको आकर्षण हामीप्रति फेरि पैदा भएको छ र अब जनताले एकचोटि फेरि माओवादीलाई नै साथ दिने हो भन्ने मनस्थिति बनाउँदै गरेको देखिएको छ। कमरेडहरू, यति मात्रै होइन, हामीले केन्द्रीय समितिको बैठकबाट स्थानीय तहदेखि नै हामीले मोडेल काम गर्नुपर्छ र जनताको मन पनि जित्नुपर्छ र अनि समाजवादको भ्रूणहरू तयार पार्ने ढङ्गले कृषिमा पनि अनि उद्योग धन्दामा पनि, पर्यटनमा पनि, शिक्षा स्वास्थ्य लगायतका सबै विषयमा हामीले हाम्रा पालिकाहरूको विशेषता, त्यहाँको भौगोलिक विशेषता, त्यहाँको सांस्कृतिक विशेषता, त्यहाँको उत्पादन प्रक्रिया, परम्परा, जाति, धर्म, संस्कृति सबै दृष्टिकोणले पनि हेरेर एउटा नमुना कामहरू गर्नुपर्ने हुन्छ। अहिले हामीसँग सङ्घ र प्रदेशमा सरकार छैन। 123वटा पालिकाको नेतृत्व हाम्रो मातहतमा छ। 123वटा पालिकामा हामीले मोडेल काम गऱ्यौँ भने त्यसले 753वटालाई नै सन्देश दिन्छ र अर्को पटकको निर्वाचनसम्म पुग्दा हामीले एउटा नयाँ वातावरण बनाउन सकिन्छ भन्ने सङ्कल्पसहित 123वटै पालिकाका प्रमुख, उपप्रमुख, पार्टीका अध्यक्षलाई काठमाडौँ बोलाएर 2 दिन हामीले अभिमुखीकरण तालिम भनेर विभिन्न विज्ञहरूबाट र पार्टीबाट ओरिएन्टेसन दियौँ र त्यसले एउटा नयाँ जागरण हाम्रा सबै पालिकाहरूमा आउँदै गरेको रिपोर्ट मलाई अहिले प्राप्त भइरहेका छन्। सबैतिर साथीहरूमा नयाँ उत्साहको साथ खट्ने र सङ्गठन बनाउने प्रक्रिया अगाडि बढेको छ। यो पनि तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो र यसबाट हामी सबैले पनि उत्प्रेरणा लिने, ऊर्जा प्राप्त गर्ने र आफ्ना गतिविधिलाई पनि अझ सक्रिय, अझ गतिशील बनाउने चाहिँ प्रक्रिया हो भन्ने मलाई लाग्छ। तपाईँहरूले देखिराख्नु भएको छ, हामीले बिचमा अभियान 2-3 दिन रोकेर हामीले फेरि मोर्चाहरूको अधिवेशनतिर पनि हामी त्यत्तिकै गएका छौँ। तपाईँहरूले धनगढीमा थारूहरूको चाहिँ थारू मोर्चाको अधिवेशन देख्नुभयो, पोखरामा गुरुङहरूको तमुहरूको मोर्चाको अधिवेशन देख्नुभयो र अस्ति मात्रै रूपन्देहीमा चाहिँ मगरहरूको अधिवेशन देख्नुभयो। अब हामी नेवारहरूको पनि र सबै जातीय क्षेत्रीय मोर्चाहरूको व्यापक रूपले चाहिँ तयारीका साथ अधिवेशन गर्ने र अनि चाहिँ सदस्यता वितरण, सङ्गठन निर्माण गरेर समुदायसँगको, हाम्रो जाति क्षेत्र समुदायसँगको पार्टीको सम्बन्धलाई नयाँ उचाइमा उठाउने भनेर त्यो प्रक्रिया पनि अगाडि बढी नै राखेको छ। र यही प्रक्रियाभित्रै फेरि हाम्रा जनवर्गीय सङ्गठनहरूका पनि भेला अधिवेशन हामी कतिपयको जटिलताको बिचबाट भए पनि हामीले अगाडि बढाएका छौँ। विद्यार्थीको चाहिँ हामीले जे भए पनि प्रक्रियागत ढङ्गले टुङ्गो लगायौँ र अहिले सोभियु निर्वाचनमा केन्द्रित भएर विद्यार्थीहरू काम गरिराखेका छन्, पार्टीले त्यहाँ सक्दो सहयोग गरिराखेका छ भने अब वाइसिएल जसले सबभन्दा बढी 64मा हाम्रो पार्टीलाई जनतामा स्थापित गर्न पनि प्रतिक्रियावादीहरूका षड्यन्त्रको भण्डाफोर र प्रतिवाद गर्नेमा पनि वाइसिएल नेपालले धेरै ठुलो काम गरेको तपाईँ हामी सबैलाई थाहा छ। तर यो बिचमा वाइसिएल अलि सुस्ताएको जस्तो, केन्द्रबाट कार्यक्रम र गतिविधि कम भएको जस्तो देखिएको थियो। अहिले फेरि त्यसको केन्द्रीय समितिको बैठक बसेर सम्मेलनको मिति पनि तोकिएको छ र त्यसलाई सक्रिय बनाउने देशैभरि फेरि 64 जस्तै वाइसिएललाई देखाउने। मैले त अहिले जहाँ जहाँ गएको छु तल चाहिँ वाइसिएल सक्रिय नै छ, फेरि त माथिबाट योजनाबद्ध हुन नसकेकोलाई पनि हामी योजनाबद्ध बनाउँदैछौँ। त्यसै गरी महिलाहरूको पनि फेरि सम्मेलन गर्ने र त्यसलाई पनि गति दिने, सबै हामी मातहतमा भएका जनसङ्गठन, जनवर्गीय सङ्गठन, जातीय क्षेत्रीय मोर्चाहरूलाई पनि पार्टीसँगै सक्रिय पारेर लाँदा हामीले जनतामा अहिले जो माहौल बनेको छ, सकारात्मक माहौल छ, हाम्रो पार्टीप्रति सकारात्मक माहौल छ, यो माहौललाई हामीले सङ्गठनमा बदल्नुपर्नेछ। त्यो प्रक्रिया देशैभरि सुरु भइसकेको छ। कमरेडहरू, तपाईँ भक्तपुरका कमरेड तपाईँहरू पनि लागि त राख्नु भएको छ, तर भक्तपुरमा एउटा जटिलता भनौँ कि चुनौती, एकातिर त भक्तपुर नगरमा अब नेपाल मजदुर किसान पार्टीले जसरी आफ्नो जरा गाडेको छ, तपाईँहरूलाई त्यो जरा तोड्न धेरै कठिन जटिल भएको छ। मलाई के लाग्छ भने भर्खर 64को निर्वाचनको बेलामा हाम्रो न्यातपोल मन्दिर अगाडिको सभा हेर्दाखेरि अब त तोडियो जस्तो लागेको थियो मलाई, तोडियो अब भक्तपुरमा चाहिँ नेमकिपाको गढ भन्ने लागेको थियो, तर तोडिएन। त्यो बेलामा चाहिँ उभार हाम्रो पक्षमा पक्कै पनि थियो। अनि अर्कोतिर चाहिँ फेरि महेश बस्नेत लगायतको फेरि एमालेको एउटा टिम छ, जोसँग पनि तपाईँहरूको पेचिलो सङ्घर्ष, पेचिलो लडाइँ उहिलेदेखि चल्दै आएको छ। एकातिर एमालेको सँगको, अर्कोतिर नेमकिपासँगको चाहिँ चपेटामा तपाईँहरू हुनुहुन्छ भन्ने मलाई थाहा छ। तर भक्तपुरको जनताले बिस्तारै बिस्तारै आफ्नो असली मित्र को हो भन्ने कुरा बुझ्न थालेको महसुस हुन्छ मलाई, र तपाईँहरूको सक्रियता पनि बिस्तारै बढ्दै गएको त लाग्छ। तर तपाईँहरू आन्दोलनमा जति सक्रिय हुनुहुन्छ, हाम्रो अस्ति खबरदारी सभामा तपाईँहरू जुन जोसको साथ सभामा उपस्थित हुनुभयो या अरू आन्दोलनको कार्यक्रममा जति तपाईहरुको सक्रियता देखिन्छ। सङ्गठन निर्माणमा त्यति रुचि, जाँगर र सक्रियता त्यति छैन भन्ने मेरो बुझाइ छ। तपाईहरुको त्यति जाँगर आइराखेको छैन। तपाईहरु सबैमा त्यो जाँगर आइदिने, आन्दोलनमा जान जति जाँगर जोस आउँछ त्यति नै सङ्गठन निर्माण गर्ने, टोल टोलमा घर घरमा गएर मान्छेसँग कुरा गर्ने, कन्भिन्स गर्ने, हाम्रो अहिलेको पार्टीको लाइन के हो, कार्ययोजना के हो, कार्यक्रम के हो, लिडरसिपले लान कता खोजेको छ भन्ने कुरा तपाईहरुले भन्ने हो भने मलाई लाग्छ केही महिनाभित्र नै भक्तपुरको राजनैतिक मानचित्र बदल्न तपाईहरु सक्षम हुनुहुन्छ भन्ने मेरो विश्वास छ। र म तपाईहरुलाई अपिल गर्न चाहन्छु, सबै अरुचि हटाइदिनुहोस्, एउटा नयाँ रुचि पैदा गर्न पर्यो। देशको परिस्थितिले गर्दा हामीले चाहिँ त्यो सक्रियता, त्यो गति र जीवन पैदा गर्न सक्नुपर्ने भएको छ। हुन त भक्तपुर फेरि अहिले मात्रै होइन, उहिले पनि पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि बहस पनि हामीले भक्तपुरको बारेमा धेरै नै गरिन्थ्यो। त्यति बेला निर्मल लामा लगायत अरू ठुला नेताहरू हुँदा केन्द्रीय कमिटीमा हामी भक्तपुरको बारेमा निकै नै छलफल गर्थ्यौँ। सङ्गठन त ठुलो हुँदैन थियो, तर भक्तपुर जहिले नै एजेन्डा चाहिँ बनिराख्थ्यो। भक्तपुरको बारेमा छलफल गर्नै पर्ने, चर्चा गर्नै पर्ने र त्यसको बारेमा केही निर्णय लिनै पर्ने उहिले पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि थियो, अब अहिलेसम्म पनि त्यो छँदैछ। भक्तपुर एजेन्डा बनेकै छ। म तपाईहरुलाई के विश्वास दिलाउँछु भने हामीलाई अलि छायामा पारेको छ कि पार्टीले या नेतृत्वले भन्ने तपाईहरुको दिमागमा छ भने त्यो हटाइदिनुहोस्। भक्तपुरलाई उचित ठाउँ पनि दिइया छ, संविधान सभा पनि दिइया छ, प्रदेश सभामा पनि दिइएको छ, समानुपातिकमा नि दिइया छ, मन्त्री पनि दिइया छ। दिन चाहिँ धेरै बाँकी केही पनि राखिया छैन। तपाईहरुलाई दिन बाँकी धेरै राखेको चाहिँ छैन, किनकि भक्तपुर एउटा महत्त्वपूर्ण एजेन्डा हो, पार्टीको पनि देशको पनि। त्यसकारण पनि भक्तपुरलाई सम्बोधन गर्ने जिम्मेवारीबाट पार्टी र नेतृत्व पन्छिन हुँदैन भनेर नै यहाँबाट समुचित प्रतिनिधित्व भइराखोस्, सङ्घमा पनि भइराखोस्, प्रदेशमा नै भइराखोस्, स्थानीय तहमा नै भइराखोस् भन्नेतिर पार्टीको ध्यान छ। त्यसकारण मैले आज तपाईहरुलाई भन्ने कुरा के छ भने हामी सक्रिय भएनौँ भने हामीले अहिले जो माहौल राष्ट्रिय रूपमा बनेको छ हाम्रो पार्टीको पक्षमा, त्यो माहौललाई सङ्गठनमा बदल्न बल गरेनौँ भने पछि धेरै अप्ठ्यारोमा पर्न सकिन्छ। र हामी मात्रै होइन, राष्ट्र नै अप्ठ्यारोमा पर्न सक्छ। मैले अघि भने नि, हामी कहाँ भएको धारा, राजनैतिक धारा र प्रवृत्तिको हिसाबले तिनवटा नै हो। यो तिनवटा अझै धेरै समय रहन सक्छ, यो कुरा ख्याल गर्नुहोला। एउटा धारा र मुख्य धारा र प्रवृत्ति हामी नै हो, माओवादी केन्द्र नै हो, माओवादी आन्दोलन नै हो, जसले निकै ठुलो त्याग र बलिदानबाट देशमा समावेशी लोकतन्त्र या समावेशी गणतन्त्रको स्थानमा ल्याइ पुर्यायो, त्यो हामी नै हो। त्यसकारण यसको रक्षाको जिम्मेवारी पनि हाम्रो नै छ र हामी समाजवादी गणतन्त्रको आधार तयार पार्नका लागि हर तरहले कोसिस गर्दैछौँ। यो बीचका सबै समीक्षा गरेर, आफ्नै गल्ती कमजोरीको पनि समीक्षा गरेर हामी समाजवादी गणतन्त्रतिर अग्रसर हुने कार्ययोजना बनाएका छौँ र अगाडि बढेका छौँ। यो एउटा प्रवृत्ति भयो। दोस्रो प्रवृत्ति यथास्थितिवादी प्रवृत्ति भनेर भनिन्छ, संसदवादी प्रवृत्ति भने पनि हुन्छ, त्यो बुर्जुवा अराजकतावादी प्रवृत्ति भने पनि हुन्छ। त्यो प्रवृत्तिका मुख्य वाहक भनेको एमाले र काङ्ग्रेस नै हुन्। बीचमा हामी जतिसुकै समीकरण जे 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 गरे पनि दार्शनिक रूपले, वैचारिक रूपले, राजनैतिक रूपले उनीहरूले प्रतिनिधित्व गर्ने भनेको यथास्थितिवाद हो। र यो यथास्थितिवाद र हामी अग्रगामी भनौँ प्रगतिशील धाराको बीचमा सङ्घर्ष हुँदा अर्को चाहिँ सामन्ती प्रतिगामीहरूले पनि टाउको उठाउन खोज्छ, त्यो तेस्रो धारा हो। त्यो अहिले भर्खरै त्यो आउने त सम्भावना छैन, किनभने धेरै चिज अगाडि बढिसकेको छ, जनताले बुझी पनि सकेको छ। फेरि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई आफ्नो पहिचान र अधिकारको ज्ञान पनि भइसकेको छ, तर फेरि पनि त्यो खतरा छ। कमरेडहरू, यो पृष्ठभूमिमा तपाईहरुलाई के कुरा पनि भन्न चाहन्छु भने जति बेला संविधान सभाबाट हामी संविधान बनाउँदै थियौँ त्यति बेला यो संविधान घोषणा प्रक्रिया रोक्न, संविधान बन्न नदिनको लागि देशभित्र र बाहिरबाट निकै ठुलो प्रेसर बनेको थियो। सायद तपाईहरुलाई त्यो कुरा सम्झना होला। 72 वरिपरि संविधान घोषणा गर्ने टुङ्गो भइसकेपछि पनि त्यसलाई रोक्न चाहिँ निकै ठुलो दबाब भित्र र बाहिरबाट थियो र त्यो दबाबको प्रतिरोध चाहिँ माओवादीले गरेको हो मुख्य रूपमा। म त्यसको अध्यक्षको हैसियतले निकै ठुलो लडाइँ लड्नु परेको थियो, जुन कुरा तपाईहरु सबैलाई गहिरो गरी अनुभूत छैन होला जस्तो लाग्छ, किन तपाईहरुले त्यो सबै देख्न त पाउनु भएन चित्र। तर मेरो निकै चर्को लडाइँ लड्नु परेको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्न। म तपाईहरुलाई थोरै के कुरा जानकारी दिन चाहन्छु भने हाम्रै पार्टीभित्र त्यति बेला बाबुराम भट्टराई पनि सँगै हुनुहुन्थ्यो। संविधान घोषणा गर्ने भनेर तयारी भइसकेका छ। केही विदेशी शक्तिहरूको र केही आन्तरिक शक्तिहरूको पनि संविधान घोषणा रोकौँ भन्ने दबाब थियो। मैले त्यो दबाब स्वीकार्न सकिँदैन भनेर लडिराखेको थिएँ। बाबुरामले चाहिँ 2-4 महिना रोकेर के बिग्रिन्छ भनेर बैठक छोडेर उठ्ने प्रवृत्ति बाबुराम प्रवृत्ति हो। उनी संविधान घोषणा गर्नेमा थिएनन् त्यति बेला। यो चाहिँ तपाईहरुलाई अनौठो लाग्न सक्छ हाम्रो पार्टीमा, तर उनले रोकेर रोकिने स्थिति थिएन, किनकि स्थायी समितिको बैठक आइसिसीमै लगेर राखेका थिएँ मैले। आइसिसीमा उनी बाहेक कोही पनि घोषणा रोक्ने पक्षमा कोही पनि थिएन। टोपबहादुर रायमाझी अहिले बिचरा हिरासतमा जेलमै छन्। उनी बाबुरामप्रति म क्लियर भएँ, यो मान्छे यस्तो चाहिँ बदमास रहेछ भन्नेको त्यही बैठकदेखि हो। उनले संविधान घोषणा रोक्नुपर्छ भनेर बैठक छोडेर हिँडेपछि म अब बाबुरामतिर रहिन भनेर घोषणा उनले त्यही बैठकमा गरेको हो र अनि बाबुरामले पार्टी फुटाउँदा पनि उनी नफुटिकन यतै बसेका थिए। अब पछि एमालेतिर गए, त्यो अर्कै कुरा भयो। एउटा तपाईँहरूलाई सायद यो नयाँ कुरा हुनसक्छ। अर्को नयाँ कुरा सुनाउँछु म। नेपाली कङ्ग्रेसभित्र सुशील कोइराला सभापति हुनुहुन्थ्यो पार्टीको, उहाँ पनि संविधान घोषणा गर्ने पक्षमा हुनुहुन्थेन। रोकिदिउँ 2-4 महिना, विदेशीहरूको दबाब थियो, त्यो दबाबमा आएर रोकौँ भन्ने थियो। तर कृष्णप्रसाद सिटौला मस्यौदा समितिमा हुनुहुन्थ्यो। 9:30 बजे राति उहाँलाई फोन गयो, रोकिदेऊ त्यो मस्यौदा, रोकिदेऊ, संविधान घोषणा रोकौँ भन्ने भएर निर्देशन गरे सुशीलजीले। म रोक्न सक्दिनँ, तपाईँले मलाई कारवाही गरे पनि गर्नुहोस्, अब सम्पूर्ण तयारी कम्प्लिट भइसक्यो भनेर उनले चाहिँ अडान ल्यायो सिटौलाजीले। र त्यति बेला अब मैले यति कुरा भनेपछि यो पनि भन्नै पर्छ, शेरबहादुरजी पनि संविधान घोषणा गर्नुपर्छ जसले जे भने पनि भन्नेमै हुनुहुन्थ्यो। यस्तो परिस्थितिमा चाहिँ कङ्ग्रेसभित्र पनि हाम्रो भित्र पनि एमाले भित्र त चाहिँ केपीजी नै त्यसको पक्षमा हुनुहुन्थेन, सङ्घीयताकै पक्षमा हुनुहुन्थेन, उहाँ गणतन्त्रकै पक्षमा हुनुहुन्थेन। खालि चारैतिरको घेरा परिसकेपछि र हामीले प्रधानमन्त्री प्रस्तावित गरेपछि मात्रै संविधान घोषणाको परिस्थिति बनेको हो। त्यसकारण मैले यो कुरा किन आज तपाईँ भक्तपुरको कमरेडहरूलाई भन्न खोजिराखेको छु त, किन भन्न खोजेको हो भने यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारो भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने, गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरेका त छन्, सङ्घीय गणतन्त्रको फल त अहिले उनीहरूले खाइरहेकै छन्, तर उनीहरूको चाहिँ फेरि यो प्रति दृढ विश्वास छैन। त्यहाँ अहिले पनि प्रतिगमनका विरुद्ध चाहिँ उनीहरू लड्नेतिर भन्दा लिपापोती गर्नेतिर नै उनीहरूको छ। र कुनै पनि बेला हामी कमजोर देखियौँ भने, माओवादी केन्द्र कमजोर देखियो, यो चाहिँ अब जागरुक भइराखेका छैन, यसको सङ्गठन बढ्दै गइराखेका छैन, जनप्रभाव बढ्दै गएको छैन भने हिजो पनि मिलेकै त हुन्। हामी जनयुद्ध लड्दै गर्दा तपाईँ हामीलाई थाहा छ नि, चाहिँ अब प्रतिगमन आधा सचियो भनेर एमाले सरकारमा गएको होइन, अन्तिम अन्तिम बेला यही ज्ञानेन्द्रको सरकारमा, ज्ञानेन्द्रले भनेको सरकारमा गएको, ज्ञानेन्द्रलाई बिन्ती पत्र हालेर प्रधानमन्त्रीको लागि आवेदन दिएको, निवेदन दिएको त हामीलाई थाहा छ नि। कङ्ग्रेस पनि पहिला शेरबहादुरजीलाई यो असक्षम प्रधानमन्त्री भनेर कारबाही गरियो, पछि फेरि प्रधानमन्त्री बनाउँदा चाहिँ महाराज धिरालले चाहिँ बुद्धि पुर्याइबक्सियो भन्ने त काङ्ग्रेसका नेता छँदैछन्। त्यसकारण कमरेडहरू, हामी उनीहरूमाथि भर परेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा होला भनेर सोचियो भने त्यो हामी भ्रम मात्रै हुने भयो। त्यसकारण मैले यति लामो व्याख्या गर्नुको तात्पर्य के हो भने हामी आफै कसियो भने जनताको साथ हामीलाई अझै पनि प्राप्त छ, प्राप्त हुन्छ। जनताको साथ भयो र सङ्गठन हाम्रो बलियो भयो, हाम्रा जनसङ्गठन मोर्चाहरू पनि बलिया हुँदै गए भने फेरि काङ्ग्रेस र एमाले पनि गणतन्त्रवादी रहिराख्छन्, तिनीहरू फर्किन सक्दैनन्। अनि प्रतिगमनको चाहिँ सपना देख्नेहरू पनिको सपना पनि चकनाचुर हुन्छ। त्यसकारण सम्पूर्ण जिम्मेवारी अब हाम्रै काँधमा छ। तपाईँ हामीले नै यो कुरा गहिरो गरी बुझ्यौँ र सङ्गठनलाई बलियो बनायौँ, आन्दोलनलाई बलियो बनायौँ भने चाहिँ देश पनि बच्छ, संविधान पनि बच्छ र अग्रगमनतिर जान पनि हामी सक्षम हुन्छौँ। समाजवादी क्रान्तिको नेतृत्व गर्ने, त्यसको आधार तयार पार्ने काम गर्न सकिन्छ। हामीले अल्छी गऱ्यौँ, अब जे त होला भन्यौँ, या हामी मेहनत गरेनौँ, या हामी आफूभित्र एकता पैदा गर्न सकेनौँ भने दुर्घटना हुन पनि सक्छ। इतिहासमा यस्ता दुर्घटना हुने पनि गरेका छन्। अस्ति मैले सदनमा बोल्दाखेरि तपाईँहरूले सुन्नुभयो होला, 175 वर्ष अगाडि राजतन्त्र सिद्धिएका देशमा पनि अहिले पनि राजावादी पार्टी भनेर ट्याँ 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 गरिराखेकै हुन्छन्। केही केही मान्छे त रहिराख्छन् त्यस्ता। रुसमा लेनिनले जारशाहीको अन्त्य गरेको अहिले पनि जार फर्काउन पर्छ भन्ने पनि केही मान्छे देखिराख्छन्। त्यहाँ त्यो नौलो कुरा होइन, तर इतिहासको चक्का त अगाडि बढिसक्यो। त्यहाँदेखि त्यसको रक्षा गर्ने र त्यसलाई निरन्तर अग्रगमनतिर लैजाने जिम्मेवारी जसले क्रान्ति गर्यो त्यसैको हुने हो, जसले परिवर्तन ल्यायो त्यसैको हुने हो। त्यसकारण तपाईँहरूलाई मैले साथीहरूलाई सबैतिर भन्ने गरेको छु, तपाईँहरूलाई जाँगर चलेन भने मतिर हेर्नुहोस्, म 70 कटे पनि देशभरि अभियानमा बिहानदेखि राति 9-10 बजेसम्म लगातार 4 बजे 4:30 बजेदेखि यो किन आएको छ भने देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी, हाम्रो वर्ग र हामीले रगत बगाएर ल्याएको परिवर्तनप्रतिको जिम्मेवारीको कारणले त्यो आन्तरिक ढङ्गले पैदा भएपछि त जति नै जोस आउँछ नि, थुप्रै रोग बिमारीहरू पनि जाँदा रहेछन्। त्यो जोस तपाईँको भित्रबाट पैदा भयो भने थुप्रै समस्याहरूको समाधान पनि हुन्छ। त्यसकारण कमरेडहरू, म तपाईँहरूलाई यो अपिल विशेष रूपले गर्न चाहन्छु। अहिले प्रतिगमनकारीहरू जसरी तपाईँले हेर्नुभयो भने यति धेरै गाली हाम्रा विरुद्ध अहिले चर्केको छ, किनभने हामीले एकातिर यथास्थितिवादका विरुद्ध पनि, सरकारका विरुद्ध पनि खबरदारी गरेको गरेकै छौँ। यो भ्रष्टाचारीहरूको सरकार हो, भ्रष्टाचारलाई बचाउने सरकार हो, यो दलालहरूको र बिचौलियाको सरकार हो भनेको भनेकै छौँ। हो पनि, फेरि उसले पनि त्यस्तै गरेको गरेछ सरकारले पनि। अर्कोतिर यसको बहानामा जो जनतामा असन्तुष्टि देखा परेको छ त्यसबाट टाउको उठाउन खोजेको प्रतिगमनकारीहरूलाई पनि हामीले आक्रमण गरेको गरेकै छौँ। झन् हिजोबाट त मैले सिन्धुपाल्चोकमा बोलेदेखि त तपाईँहरूले आज हेर्नुभयो भने सोसियल मिडियामा खास गरी पूर्व पञ्चहरू या राजावादीहरू चाहिँ भएका नभएका यति धेरै झुटा प्रचार, यति धेरै भ्रम दिन सकिन्छ कि, किनकि यिनीहरूलाई के थाहा भयो भने काङ्ग्रेस एमालेलाई पनि थाहा भयो माओवादीको प्रभाव तराई मधेसमा ह्वात्तै बढेर गएको देखेका छन् उनीहरूले। देशभरि हाम्रो गतिविधि पनि बढ्दै गएको देखेका छन् उनीहरूले। लिडरसिपप्रतिको भरोसा र विश्वास पनि जनतामा एकचोटि फेरि ह्वात्तै बढेको देखेका छन्। त्यसो भएर उनीहरू आतङ्कित छन् र कुनै तरिकाले अब यो नेतृत्वलाई बदनाम गर्न सकियो भने, यहाँभित्र फाटो पार्न सकियो भने फाटो पार्न कम मेहनत भएको छैन र त्यो फाटो पार्ने षड्यन्त्र परास्त गर्न हामीले पनि कम मेहनत गरेका छैनौँ है कमरेडहरू, कम मेहनत गरिएका छैनौँ। तपाईँ एक महिना लामो परामर्श बैठक त्यही षड्यन्त्र परास्त गर्नलाई गरिएको हो। अहिले नेताहरूको टिम लिएर हिँडेको छु म, ठुल्ठुला नेताहरूलाई झापादेखि रौतहटसम्म सँगै फोटो खिच्दै हिँडिया छ। त्यो पनि प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नकै लागि हो।
त्यसकारण अब सायद अहिले भक्तपुरमा तपाईहरुको लागि हामी गणतन्त्रका प्रबल पक्षधर हौँ, गणतन्त्रका वाहक हौँ र गणतन्त्रको निम्ति जरुरी पर्यो भने हामी जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार छौँ भन्ने कन्फिडेन्सका साथ तपाईहरु जनतामा जान पर्यो। सायद भक्तपुरलाई एउटा अवसर आएको हो कि जस्तो लागेको छ मलाई। अहिले नेताहरूको पनि राम्रै टिम यहाँ जम्मा भएको छ, नेताहरूको पनि त्योभन्दा राम्रो किन ठानेको मैले भने, अब मर्ने बेलामा कमिलाको प्वाख उम्रिन्छ भने जस्तै हाम्रो रोहितजीको प्वाख उम्रियो, रोहितजीको प्वाख उम्रिएको छ र अहिले फेरि उहाँ निरङ्कुश तन्त्रको समर्थक भएर देखा पर्नुभयो। गणतन्त्रका विरुद्ध राजतन्त्रका पक्षमा देखा पर्न खोजेको हुनाले भ्याकुम हुँदैछ भक्तपुर, भक्तपुर भ्याकुम हुँदैछ। त्यो भ्याकुम हामीले पुर्नुपर्छ, त्यो खाली ठाउँ हामीले पुर्नुपर्छ। यो अवसर हो, गहिरो गरी विचार गर्नुहोला, यो अवसर हो। जनता गणतन्त्रलाई मन पराउँछ, सङ्घीयता समावेशितालाई मन पराउँछ, यसका विरुद्ध जानेलाई मन पराउँदैन। एकछिन दुई छिन मान्छे अलिअलि जम्मा गर्ने एउटा कुरा हो, तर जनताको तहमा जे गएको छ त्यो धेरै ठुलो छ। त्यसकारण भक्तपुरमा हाम्रो पार्टीको लागि अब ढोका खुल्दैछ। यस्तो बेलामा सम्पूर्ण तागतको साथ सङ्गठन बनाउनेतिर र आन्दोलनमा त तपाईँहरू आउनुहुन्छ जोड दिएर मैले भन्नै पर्दैन। आन्दोलन भनेपछि हाम्रो फेरि आन्दोलनमा आउने चाहिँ कल्चरै भएको छ।